भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT कलेजमा नेपाली छात्राको मृत्यु घटनाको नेपालका विद्यार्थीहरूले पनि विरोध जनाएका छन्। काठमाडौँको पद्मकन्या कलेजका विद्यार्थीले आज शुक्रबार बिहान घटनाका दोषीलाई कारवाहीको माग गर्दै प्रदर्शन गरेका हुन्। डाक्टर कौशल सिंह, हाड जोड्नी तथा बाथरोग विशेषज्ञ। हात तथा खुट्टाको हड्डी भाँचिएमा, अपरेसनमा प्लास्टर गर्नु परेमा, हात तथा खुट्टाको नसाहरू काटिएमा, जोड्नी प्रत्यारोपण गर्नु परेमा, गेठिया, बाथ वा जोड्नी सम्बन्धी कुनै समस्या भएमा, जन्मजात हात गोडा बाङ्गो भएमा।
सर्वोत्तम स्वास्थ्यका लागि सर्वोत्तम हस्पिटल, पानीटङ्की 8, वीरगञ्ज।
विरोध कार्यक्रम सोभीको नेतृत्वमा भएको हो। प्रदर्शनमा सहभागीहरूले कालो मास्क लगाएका थिए। प्रदर्शनमा सहभागी विद्यार्थीले विद्यार्थी छोरीको न्याय सुनिश्चित गर, we want justice लगायत नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। KIIT कलेजको छात्रावासमा बस्दै आएकी नेपाली छात्रा प्रिसा शाह बिहिबार आफ्नै कोठामा मृत भेटिएकी थिइन्। यो घटनाको अनुसन्धान सुरु गरिएको त्यहाँको राज्य सरकारले जनाएको छ। गत फागुनमा मात्र KIIT मा अध्ययनरत रूपन्देहीकी 20 वर्षीय नेपाली विद्यार्थी प्रकृति लम्साल छात्रावासमा मृत फेला परेकी थिइन्। प्रकृतिले आफूमाथि दुर्व्यवहार भइरहेको विषयमा कलेजमा धेरै पटक उजुरी दिँदा पनि सुनवाई नभएको पाइएको थियो। त्यहाँको राष्ट्रिय मानव अधिकार आयोगले छानबिनपछि विश्वविद्यालयको निष्क्रियतालाई घोर लापरवाही ठहर गरेको थियो। प्रिसा शाहको मृत्यु घटनाको विषयमा भने त्यहाँको प्रहरीले थप विवरण सार्वजनिक गरेको छैन।